नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्टोऽन्तस्तोनयोस्तत्त्वदर्शिभिः। असत वस्तु अर्थात् भौतिक शरीरको कुनै चिरस्थायित्व छैन र सत वस्तुको आत्माको कुनै परिवर्तन नै हुँदैन। आत्मा र शरीर यी दुवै प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरूले यस्तो निष्कर्ष निकाले।
तात्पर्य, परिवर्तनशील शरीरको कुनै स्थायित्व छैन। विभिन्न कोषहरूको क्रिया र प्रतिक्रियाद्वारा क्षण क्षणमा शरीर परिवर्तित भइरहन्छ भन्ने कुरा आधुनिक चिकित्सा विज्ञानले पनि स्वीकार गरेको छ। यसरी नै शरीर बढ्छ र वृद्ध हुन्छ, तर शरीर र मन निरन्तर परिवर्तित भइरहे पनि आत्मा स्थायी रूपले जस्ताको त्यस्तै रहिरहन्छ। पदार्थ र आत्मामा यही भिन्नता छ। स्वभावैले शरीर नित्य परिवर्तनशील छ र आत्मा शाश्वत छ। साकारवादी र निराकारवादी दुवै प्रकारका तत्त्वदर्शीहरूले यही निष्कर्षको स्थापना गरेका छन्। विष्णु पुराण 2.12.38 मा भनिएको छ, विष्णु र उहाँको धाम स्वयं प्रकाशित छ। सत र असत यी शब्दले नै आत्मा र भौतिक वस्तुको बोध गराउँछन्। सम्पूर्ण तत्त्वदर्शीहरूको यही मान्यता छ। अज्ञानका प्रभावले भ्रमित भएका जीवात्मालाई भगवानले उपदेश दिने काम यहीँबाट सुरु हुन्छ। अज्ञानलाई हटाउनका लागि पूजनीय र पूजक वा सेव्य र सेविका बीचको शाश्वत सम्बन्धलाई पुनर्स्थापित गर्नुपर्दछ र अंश रूपमा रहेका जीव र भगवानका बीचको अन्तरलाई बुझ्नुपर्दछ। आफ्नै आत्माको अध्ययनद्वारा मानिसले परमेश्वरको स्वभावलाई बुझ्न सक्दछ। आत्मा र परमात्मा बीचको भिन्नता अंश र पूर्ण बीचको सम्बन्ध जस्तै हो भन्ने बुझ्नुपर्दछ। वेदान्त सूत्र र श्रीमद् भगवतमा पनि भगवानलाई सम्पूर्ण सृष्टिका मूल मानिएको छ। पराप्रकृति र अपरा प्रकृतिको क्रमद्वारा यस्तो उद्भव प्रक्रियाको अनुभव गर्न सकिन्छ। जीवात्माको सम्बन्ध पराप्रकृतिको हुन्छ। यो कुरा सातौं अध्यायमा स्पष्ट हुनेछ। शक्ति र शक्तिमानमा फरक छैन, तापनि शक्तिमानलाई श्रेष्ठ र शक्तिलाई त्यसको अधीनस्थ मानिन्छ। अत जसरी सेवक स्वामीका अधीनमा र शिष्य गुरुका अधीनमा रहन्छ, त्यसैगरी जीवात्माहरू सधैँ परमात्माका अधीनमा रहन्छन्। अज्ञानका प्रभावमा रहेर यस्तो स्वच्छ ज्ञान पाउन सम्भव छैन। त्यसैले यस्तो अज्ञानलाई हटाउन र जीवात्मालाई सर्वदा प्रबुद्ध बनाउनका लागि भगवानले भगवद् गीताको उपदेश दिनुभएको हो।